आज चाहिँ यो नागरिक समाजबाट जुन एउटा दबाब कार्यक्रम आज आयोजना भयो भन्ने सुन्नमा आयो। हामीले पनि यो अभियान अहिलेको सन्दर्भमा जोड्दै यहाँ चाहिँ आइरहेका छौँ। म चाहिँ यहाँ उपस्थित भइरहँदा हाम्रो भ्रष्टाचार विरुद्धको राष्ट्रिय अभियान मार्फत म के भन्न चाहन्छु भने अहिले खास गरेर अझै पनि नेपाली समाजमा भ्रष्टाचारलाई आर्थिक पक्षसँग जोडिएर हेरेको पाइन्छ। तर हामीले चाहिँ के भन्दै आएका छौँ भन्दा यो केवल आर्थिक पक्ष मात्रै होइन, यो चाहिँ नैतिक पक्ष पनि हो, यसमा राजनीतिक कुराहरू पनि हुन्छन्, व्यवहारिक कुराहरू पनि हुन्छन् भन्ने कुरा चाहिँ म आम नेपाली जनसमुदायमा यस कोणबाट छलफल चलाउन म हार्दिक अनुरोध गर्दछु। र म धेरै कुरा नभनिकन खासमा के भन्न चाहन्छु भन्दाखेरि भ्रष्टाचारलाई चाहिँ राष्ट्रिय अपराध मान्ने एउटा कडा कानुनको व्यवस्था चाहिँ तर्फ अब आम नागरिकहरूले चाहिँ बहस चलाउन जरुरी छ। हाम्रो चाहिँ त्यो प्रस्तावको रूपमा हामीले त्यसरी राख्दै आएका छौँ। र भ्रष्टाचारी जो हो त्यो भ्रष्टाचारी चाहिँ राष्ट्रिय रूपमा अपराधी हो भन्ने चाहिँ हामीलाई लाग्छ र हामीले त्यही खालको प्रस्तावहरू राख्दै आएका छौँ। र अहिले हदैसम्मको कारवाही भन्ने कुरा जुन छ त्यसमा चाहिँ हाम्रो प्रस्ताव के छ भने आम नेपाली जनसमुदाय देशप्रेमी दाजुभाइहरूमा म चाहिँ अपिल गर्न चाहन्छु कि भ्रष्टाचारीलाई न्यूनतम जन्मकैदको व्यवस्था हुने र सम्पत्ति राष्ट्रियकरण हुने व्यवस्थातर्फ पनि हामीले ध्यान दिनुपर्छ। र अर्को कुरा जो भ्रष्टाचार गर्ने चाहिँ जति पनि चाहिँ अपराधीहरू हुन्छन्, अभियुक्तहरू हुन्छन्, भ्रष्टाचारी प्रमाणित भइसके पछाडि तहगत रूपमा यदि सानो तहको छ भने भन्दा पनि ठुलो तहको मान्छेले भ्रष्टाचार गरेको खण्डमा भ्रष्टाचार उप जुन चाहिँ सजायको भागीदार बनाइन्छ त्यो दोब्बर तेब्बर बनाउने ढङ्गबाट पनि अब राज्यले सोच्न जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। अहिलेको सन्दर्भमा जुन भुटानी शरणार्थी बनाउने, नेपालीहरूलाई चाहिँ गैर नागरिक बनाउने जुन प्रकरण छ यो चाहिँ राष्ट्रिय अपराध हो। यस उप चाहिँ गम्भीर रूपमा चाहिँ सबै नेपालीले सोच्न जरुरी छ। राज्यले यसलाई गम्भीर रूपमा लिएर कडाभन्दा कडा कारवाहीको दायरामा ल्याउन जरुरी छ र यो वा त्यो नाममा विभिन्न आवरणमा चाहिँ भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने त्यस्तो कार्यहरू नगरोस्, राज्यले त्यो काम चाहिँ त्यसमा गलत नगरोस् भन्ने कुरा पनि म यहाँहरू बिचमा अपिल गर्न चाहन्छु। धन्यवाद, नमस्ते।